मेरो आत्मीयता, आज अर्को चर्चा लिएर आएको छु जीवनको दोस्रो सूत्र कारणको बारेमा। गएको चर्चामा मैले जीवनको पहिलो सूत्र वा गर्भ, जिज्ञासा, रहस्यको बारेमा चर्चा गरेको थिएँ। त्यस पहिलो सूत्रमा आउनलाई मानिसले जेसुकै गर, जस्तोसुकै साधना गर, आत्मविद्रोहको, आत्मक्रान्तिको, स्वाध्यायको, साधनाको, चिन्तन, मनन, ध्यान, कर्मयोग, ज्ञानयोग जस्तोसुकै अपनाऊ, सन्यास हौ, वैराग्य अपनाऊ, जे अपनाऊ, अनेक उपाय अपनाऊ, जसरी पनि तिमी सन्देहमा, जसरी पनि रहस्यमा, जिज्ञासामा आउनु नै पर्नेछ। यो नै जीवनको गर्भ हो। यस गर्भमा प्रवेश नगरेसम्म जीवनको वास्तविक जन्म हुने छैन। र त्यस जन्मको बारेमा आज चर्चा गरौँ। त्यो हो कारण। कारणलाई जान्नको लागि दुई चार कुरा जान्नुपर्ने हुन्छ। पहिलो हो पक्ष, विपक्ष र निष्पक्ष। यो प्रकृति जगत नै नियत नियमको नियतिले नियमन भएको यी तीन गुणहरूलाई हामीले पहिचान गरेर लागू गर्नुपर्ने हुन्छ, जुन विज्ञानले नै बताइसकेको छ। निष्पक्ष न्युट्रोन, पक्ष र विपक्ष इलेक्ट्रोन र प्रोटोन। यसलाई ठिकसँग जान्यौँ भने न्युक्लियस वा आत्मा त्यो उच्च चेतनामा प्रवेश गर्न सजिलो पर्नेछ। जसरी न्युट्रोन न्युक्लियसमा सजिलै छिर्न सक्दछ, त्यसरी नै निष्पक्षता अपनाइयो भने हामी आत्मामा प्रवेश गर्न सहजै सक्नेछौँ। पक्ष र विपक्षमा उल्झियो भने मानिस कहिल्यै पनि आत्मामा प्रवेश गर्ने छैन। जसरी इलेक्ट्रोन र प्रोटोन न्युक्लियसमा प्रवेश गर्न सक्दैन। यस पक्ष, विपक्ष र निष्पक्षको विज्ञानलाई अपनाउने हो भने मानिसको कारण, यस कारण रूपी विज्ञानलाई ठिकसँग ढङ्गले बोध गर्न सकिन्छ। र कारणलाई बोध गर्न अर्को वस्तु हो, अर्को विधि हो। अकारण केही पनि घट्दैन, आकस्मिक रूपले कुनै पनि घटना घट्दैन। हर घटनाको केही न केही कारण हुन्छ। यसरी खोज्ने। र अर्को हो सम्बद्धता। सम्पूर्ण जगत एक अर्कोमा अन्तर्निर्भर रहेर, अन्तर्सम्बन्धित भएर सम्बद्ध रूपले स्थापित भएको देख्नु, यसलाई जान्नु, यसको गहिरो पहिचान गर्नु। र अर्को कुरा हो यसको वहन, यस सम्बद्धताको, यस विज्ञानको, यस गुणको अन्तर्सम्बन्धित विज्ञानको वहन गर्नु। हर चिजमा, हर विचार, हर दृष्टिकोण, हर रूप, हर कण कणमा यसको विज्ञानलाई लागू गरेर हेर्नु र त्यसलाई जीवनमा उतार्नु, जीवनमा नै वहन गर्नु, व्यवहारमा नै उतार्नु। मैले भनेको थिएँ, कारण नै तत्त्वसिद्धि हो, कारणको पहिचान नै तत्त्वसिद्धि हो। यस तत्त्वसिद्धिलाई वहन गर्नु, व्यवहारमा लागू गर्नु। जब ज्ञान प्राप्त हुन्छ, जब ईश्वरीय चेतना प्राप्त हुन्छ, तब त्यसलाई प्रयोगात्मक रूपले लागू गर्नु। यी तीन गुणहरू जसरी जगतमा अन्तर्सम्बन्धित भएर रहेका छन्, यिनको पहिचान गर्न सक्ने हो भने मानिसलाई त्यस श्रेष्ठ चेतनासम्म जानको लागि कोही पनि उपायको जरुरत पर्ने थिएन। यही विज्ञान अपनाए नै मानिसले स्वत रूपले आफ्नो त्यस श्रेष्ठतासम्म जाने बाटो पहिला आउने थियो। दोस्रो कदम कारण। यस कारणलाई गहिरो रूपले चिन्तन र यसलाई विवेकमा विमर्शको रूपले लागू गर्ने हो भने मानिसको विवेक स्वत तयार बन्नेछ। न्युट्रोन र मानिसको विवेक एउटै गुणले काम गर्ने भएकाले मानिसको विवेक जागृत गर्नुपर्ने हुन्छ। सर्वप्रथम उसको मन र विचारलाई नियन्त्रित गरेर विवेक आफ्नो वशमा ल्याएर विवेकले काम गर्ने हो भने यस पक्ष, विपक्ष र निष्पक्षको तीनवटा गुणलाई ठिकसँग लागू गरेर हेर्न सकियो भने स्वत न्युक्लियसको चरित्र वा आत्मा युक्त यस शरीर मण्डलको चरित्र जान्नेछौँ र स्वत आत्मामा, त्यस सर्वश्रेष्ठ चेतनामा, त्यस ईश्वरत्वमा प्रवेश गर्नेछौँ। कारणलाई पहिचान गर्नको लागि जुनसुकै एउटा रूप, एउटा नाम, एउटा घटना, एउटा जुनसुकै प्रसङ्गलाई लिएर त्यसको कारणलाई, त्यो घट्ने कारणलाई, त्यो कहाँबाट घट्यो, त्यो कसरी यस रूपसम्म आएको छ, त्यसलाई एक एक गर्दै खोदल्दै जाने विज्ञानलाई कारण भनिन्छ। र कारण समग्रमा, समष्टिमा जान्नको लागि यस प्रकृति जगत र अस्तित्व यी दुई पक्ष र विपक्षलाई जान्नुपर्ने हुन्छ।